हेलो, शुभ बिहानी सम्पूर्णमा। म चाहिँ हैन पारी चाहिँ निस्किन गइरहेको छु यता चाहिँ दुध लिनको लागि फुपू घरतिर। उतातिर मेरो प्रिभियस विद्यालय पनि छ, मेरो पूर्व विद्यालयतिर, त्यतै हुँदै म गइरहेको छु हैन। अब घरबाट निस्किरहेको छु, फाइनली म घरबाट निस्किसकेँ। तपाईँलाई म बाटैभरि अब के कस्तो छ हैन, मेरो विद्यालय पुग्नसम्मको बाटो देखाउँदै जान्छु है, कस्तो बाटो छ भनेर है। सबैले हेरिदिनु होला। लास्टमा भिडियोलाई छोटो बनाउने प्रयास गर्छु ल म सक्दो। यो चाहिँ यस्तो बाटो, अनि यता चाहिँ मेरो 6 देखि 10 सम्म पढेको स्कुल जाने बाटो र यतादेखि चाहिँ मेरो शिशु क्लासदेखि 5 क्लाससम्म जाने बाटो हो। घरको अगाडि यस्तो रहेको छ। यता हामी फुटबल खेल्ने ग्राउन्ड छ। अब यो चाहिँ यस्तो छ हैन। पहिला चाहिँ के थियो भनेपछि यता अलि यो बाटोबाट गएपछि अगाडि पुल छ हैन, यता नदीबाट जाँदा पनि हुन्छ, तर म यताबाट कलपट हो है, यसरी हिँडिरहेको छ। यो चाहिँ काठको पुल हैन। के गर्ने, नेताहरू यस्तै नै छन् हैन। अब पुलबाट यताबाट पनि जाँदा हुन्छ, तर म यो बाटो जान्छु हैन, किनकि म सधैँ यो बाटो नै विद्यालय जाने गर्थेँ है। यो बाटो नै जान्छु म हैन, यतातिरबाट नै जान्छु जहिले पनि। यस्तो यो मान्छेहरू बस्नको लागि चाहिँ टोयलेटहरू थियो, फटाहरूले यस्तो नै गरिसक्यो, टोयलेट नल्काहरू व्यवस्था गरेको थियो। त्यो चाहिँ म आएँ हैन, त्यो बाटो चाहिँ आएँ। यो चाहिँ दोभान खोल्ला है। उता गयो भने त्यो नदीको उता किनारमा चाहिँ मेरो घर छ, गाउँ छ। यो चाहिँ यस्तो दामी छ है। यो चाहिँ मान्छे पुल्ने ठाउँ हो। यता चाहिँ दोभान खोल्ला भन्छ। अनि हामी चाहिँ यो बाटो नै जान्थ्यौँ कि है, यो बाटो नै जाने गर्थ्यौँ। आजभोलि धेरै कटान गर्दै यतातिर नदी आइसकेको रहेछ। पहिला उता उता थियो, अलि राम्रै थियो। स्कुल पढ्दाखेरि क्या रमाइलो हुन्थ्यो क्या साथीहरूसँग, एकदमै छुट्टै नै पल आउँछ होइन। अब ती साथीहरू अब कोही कता छन् कोही कता छन्, तर कहिलेकाहीँ भेट हुन्छ, एकदम रमाइलो हुन्छ है। एकदमै यादहरू यो बाटो हुँदै हामी जान्थ्यौँ। अलि अब कुदौँ है, कुदौँ होइन। तपाईँलाई म भिडियो छोटो बनाउने प्रयास गर्छु। नदी छ यो साइडमा, क्या मजा छ क्या। अनि यो पछाडि चाहिँ यता पहिला हामी फुटबल पनि खेल्थ्यौँ है, एकदमै रमाइलो। कताबाट कहाँ पुगिसक्यो है, कताबाट कहाँ पुगिसकेको छु। अब यस्तो छ यो नदीको किनारमा होइन। बर्खामा भेल आउँदा पनि हामी गइदिन्थ्यौँ कि, हाम्रो कम्मर कम्मर लगभग छाती छाती पुग्थ्यो कि होइन, तर हामी गइदिन्थ्यौँ। एक दिन एउटा कुरा भनौँ, के भएको छ भने चाहिँ गोमेती म्याम हाम्रो हेड म्याम हुनुहुन्थ्यो। ठ्याक्क नदी तर्दाखेरि म्याम पनि आउनुभयो, अनि पछि म्यामलाई हामीले तराएको हो क्या। म चाहिँ मेरो बेस्ट फ्रेन्ड अभिषेक मिलेर चाहिँ हामीले तरायो। त्यति बेला हामी सीमा भयौँ होइन, पुनम थियौँ हामी, एकदम मिल्ने साथीहरू क्या। अनु होइन, अनु त अब बेस्ट फ्रेन्ड नै हो। अनि त्यसपछि अब शान्ति हेमन्तीहरू धेरै छन्, मनिषाहरू। नदीको किनारै किनार जानुपर्छ, अब नदी तर्नुपर्छ। अस्ति चाहिँ मैले छोटो भिडियो बनाएर चाहिँ स्टोरीमा हालेको थिएँ। अब एक दिन चाहिँ मैले राम्रोसँग बनाउँछु, अनि घरदेखि विद्यालयसम्मको गएको बाटोको बनाउँछु होइन, कस्तो हुन्छ भनेर चाहिँ मैले बनाउन खोजेको है। भिडियो चाहिँ रमाइलोको लागि हो। नदी तर्नुपर्छ। पहिला चाहिँ यहाँ काठको पुल हालिदिएको थियो कि हाम्रो पालोमा, अनि हामी खुट्टा भिज्दैन थिएन क्या, अनि बनाउँदा चाहिँ त्यसलाई निकालिदिन्थ्यो कि होइन, अनि निकालिदिन्थ्यो, अनि हामी चाहिँ हिँड्थ्यौँ। आजभोलि चाहिँ त्यो हालेको छैन होइन, अब कसले हालिदियो त्यति बेला चाहिँ हालिदिनु भएको थियो, धन्यवाद छ हजुरहरूलाई। हामी चाहिँ खुट्टा रुचाएर जानु पर्थेन। पुल भन्ने कुरा त यस्तै छ अब होइन। नदी ठुलो बाढी आउँछ, दुई मानको नदी सानोतिनो हालेर, ओ my God, म त डराएँ नि यार। अबको काजुली रहेछ, म त यस्तो तर्सिएँ क्या। अब यताबाट जाने बाटो आज अलिअलि भत्किएर ऊ आएको छ क्या, आजभोलि बाटो बिग्रिएको छ है। अस्ति आएँ, आज आएँ म, हिजो दाइ आउनुभएको थियो दुध लिन। यस्तो छ नदी उता पारी। म चाहिँ उताबाट होइन नदी तरेर पनि आइसकेको छु। एकदमै आफ्नो प्रिभियस स्कुलमा होइन यस्तो रहेको छ यो केराबारी होइन। मलाई अझसम्म पनि याद छ होइन, यो केराबारी चाहिँ जब हामी 5 क्लासको फाइनल इक्जाम दिँदाखेरि यो चैतको महिनातिर तब यो केराहरू रोपेको थियो कि यतातिर हामी इक्जाम दिँदा आउँदाखेरि। तारदेखि अलि छिर्ने जस्तो बनाएको थियो, म यतैबाट छिरेको छु है। छिर्नु त हुन्न, त्यसको लागि I'm sorry भन्न चाहन्छु, बट यसैमा विद्यालयको अगाडि ग्राउन्ड हुँदै जाने इच्छा भएर यो चाहिँ म छिर्दिएँ होइन। टोइलेटहरू अहिलेसम्म जस्ताको तस्तै छ। हामी चाहिँ यो टोइलेटमा आउँथ्यौँ है, यो टोइलेटमा आउँथ्यौँ हामी। अब यो टोइलेटमा किन आउँथ्यौँ भन्ने कुरा हजुरहरूलाई थाहै छ। सर म्याडमहरूको त्यो पल्लो चाहिँ टोइलेट थियो है।
यो चाहिँ नल्का हो, नजिकबाट देखाउन गएँ। यो चाहिँ नल्का जो हामी चाहिँ पानी पिउन आउँथ्यौँ क्या। अनि यो चाहिँ भवन हो। पहिला यो चाहिँ यहाँसम्म थियो, एकदमै राम्रो थियो है, यहाँसम्म थियो, एकदम राम्रो थियो। हामी लगभग चिसो क्लासमा पढ्दाखेरि चाहिँ हामीलाई बसाउँथ्यो, तर हामी धेरै चाहिँ बसेनौँ योमा, 2-3 महिनासम्म बस्यौँ, पछि हामी पक्कीमा गइहाल्यौँ। एकदमै राम्रो थियो। जुन यो देखिरहेको छ यो पहिला यो एकदमै राम्रो थियो कि भवन होइन, यतासम्म थियो, एकदमै राम्रो थियो। अनि योमा चाहिँ हामी 1-2 क्लास पढ्दाखेरि चाहिँ जस्तै त्यो हामी यसमा बस्थ्यौँ होइन, एकदमै राम्रो थियो कि यो। यस्तो होइन, अब कच्ची भए पनि एकदमै राम्रो थियो, मोबाइल थियो एकदमै होइन। अब यतापट्टि चाहिँ स्कुल छ। त्यो समयमा यो चुकको बुटा थियो होइन, ठ्याक्क अगाडि। सो यता पिपलहरू चाहिँ हामी होइन सेल ताप्नलाई। तपाईँहरूले अम्लाको त्यहाँ कुरा नगर्नु, कति छ कति। हाफ टाइममा हामी धेरै खान्थ्यौँ कि अम्ला। यो चाहिँ हाम्रो स्कुल हो होइन। दुध ल्याएर पनि यता आइसकेको छु है धारानिर। आज जे होस् धारासारा बनाएको छ, एकदमै पहिलाको भन्दा धेरै परिवर्तन भएको छ है, धेरै एकदम। यता धारा छ, यता दिवालहरू लगाएको छ होइन। यता चाहिँ अमलाका बुटाहरू छन्, हामी धेरै खान्थ्यौँ कि यतातिर अमलाहरू होइन। यो चाहिँ यता यो विद्यालय यस्तो रहेको छ होइन, यस्तो है। अनि यो चाहिँ तिन पातीको रुख होइन, पहिला अलि सानो थियो, आजभन्दा अब 7-8 वर्ष अगाडि सानै हुने हो। एकदमै हामी शीतल छायामा बस्थ्यौँ क्या, घामको महिनामा चाहिँ हामीलाई धेरै फाइदा दिन्थ्यो यसले। यस्तो थियो। हामी जुन कक्षा 5 को फाइनल इक्जाम दिँदाखेरि यो भर्खर बनाइरहेको थियो क्या, प्रोसेसमा थियो यो चाहिँ है। हामी चाहिँ यता बस्थ्यौँ, एकदमै करिबीबाट देखाउँछौँ। हामी 4मा बस्दाखेरि होइन योमा बस्थ्यौँ हामी, यो क्लासमा चाहिँ। क्लासदेखि थर्ड बेन्च छ नि उतातिरको, त्यो चाहिँ म कक्षा 5 को फाइनल इक्जाम दिँदाखेरि त्यो बेन्चमा बस्थेँ कि, मलाई अझ पनि थाहा छ त्यो कुराहरू। झन् क्लास चाहिँ उस्तै छ। खेल्ने ग्राउन्ड होइन, हामी फुटबल खेल्थ्यौँ हाफ टाइमको समयमा। विद्यालयको नाम चाहिँ यस्तो थियो होइन, श्री त्रिपुरेश्वरी। अब योमा चाहिँ हामी 2 क्लास पढ्दाखेरि यो छ नि, यो क्लास चाहिँ हामी शिशु क्लासमा पढ्दाखेरिको हो। अनि यो चाहिँ हामी चाहिँ ए क्लासमा पढ्दाखेरि, यो चाहिँ हामी 2 क्लासमा पढ्दाखेरि होइन। अनि त्यो 3 क्लास उतापट्टि 4 क्लास छ, हामी दुईचोटि एउटै क्लासमा बसेको के 2मा पढ्दाखेरि। अनि यस्तो रहेको छ है, शीतल होइन यो तिन पातेको। अनि पहिला गर्मी हुँदाखेरि अब यहाँ छाया दिन्छ नि त, अगाडि छ मस्त फुलहरू पनि भएको छ होइन, एकदमै राम्रो छ। अनि यतापट्टि पहिला कच्ची जस्तो बन्थ्यो, हामी त्यता बस्थ्यौँ। अब टोइलेटहरू त उता उता पछाडि छ, एउटाले छाया दिन्छ नि त यहाँ होइन। एकदमै 3 क्लासको विद्या अगाडि के जस्तै अब बाहिर घाम लाग्यो, घाम भयो भने भित्र पम्प फ्यानहरू चाहिँ थिएन है, फ्यानहरू थिएन, लाइट पनि लगाएको थिएन। अनि गर्मी भयो भने पछाडि अनि छाया मस्त हुन्थ्यो। अनि स्याट्ट अगाडि आएर हामी बसिहाल्ने के, अनि त्यसपछि अर्को बस्यो भने अर्को चाहिँ बस्नु पाउँदैन के, यस्तो हुन्थ्यो है। रमाइलो एकदमै एकदमै विद्यालय एकदमै रमाइलो छ। आज त अब बिदा छ, कोही हुने पनि चान्स छैन होइन। अब त्यसको मौकामा यसो भिडियो बनाऊ भनेर हो है। यो चाहिँ यस्तो रहेको छ होइन, भ्यू देख्न सक्नुहुन्छ। पिपलको सहारी मुनि हामी बसेर धेरै मिठा अनि तिता कुराहरू गर्थ्यौँ। तल मुनि छहारी छ होइन, सरी पिपल भन्दैछु कि यो तिनपाते है, तिनपाते पिपल त यतातिर छ, यो पिपल यो है बर पिपल छ यता। अनि यता चाहिँ हामी यसरी बस्थ्यौँ होइन, एकदमै रमाइलो हुन्थ्यो। साथीहरू आजभोलि कोही कता छन् कोही कता छन् होइन, तर जे होस् जहाँ भए पनि सधैँ मिठो माया अनि सम्झना छ सबैलाई है। फुलहरू रोपेर पनि एकदमै सुन्दर बनाएको छ, ब्लर आइरहेको छ पुरा। तपाईँलाई मैले देखाएँ मेरो प्रिभियस विद्यालय कस्तो छ भनेर। श्री त्रिपुरेश्वरी प्राथमिक विद्यालय थियो है, जुन चाहिँ 2054 मा चाहिँ इस्टाब्लिस भएको थियो है। यता चाहिँ देखाउँ, मेरो एकदम।
छ होइन, पलहरू यादहरू बच्चैदेखि पढेको होइन, कसलाई याद हुँदैन, सबैलाई याद हुन्छ। सो होइन, अब मैले तपाईँलाई देखाएँ मेरो घरदेखि विद्यालयसम्म आउँदाको बाटो यात्रा कस्तो गर्थ्यौँ हामी होइन। त्यहाँ तर्दै आइरहेको भेल तरेर पनि विद्यालय गएको हौँ हामी, पढेको हौँ हामी त्यो समयमा होइन। एकदमै सबै सर म्याडमहरू सबैलाई याद छ, सबैको नाम पनि याद छ होइन, कसैलाई बिर्सेको छैन, सबैलाई सम्झिनेछु सधैँ सधैँ। हजुरहरूको मान अनि सम्मान इज्जतलाई सधैँ राख्नेछु भन्न चाहन्छु। र जति पनि मेरो साथीहरू हुनुहुन्छ यतातिर पढ्ने होला, सबैले त्रिपुरेश्वरी भनेर चाहिँ कमेन्ट गर्नुहोला, विद्यालयको नाम लेखेर को को हुनुहुन्छ है। हस् त, यस भिडियोमा चाहिँ म यति नै गर्न चाहन्छु है। हस्, thank you so much भन्न चाहन्छु सबैलाई। मिठो माया अनि सम्झना छ।